थुप्रै बेर छन् थुप्रै
ल नमस्ते साथीहरू, हामी फिक्कल गाउँपालिकाको वडा नम्बर 1 मा आज चाहिँ यो गोठडाँडाबाट चण्डी थान जाने बाटो,
गरेर
गोरेटो बाटो चाहिँ अनुगमनको लागि यहाँ छौँ। हाम्रो वडाध्यक्षज्यू पनि हुनुहुन्छ अनि हाम्रो प्राविधिक सर पनि हुनुहुन्छ यतापट्टि।
हामी अवलोकन गरिरहेको छौँ।
अनि हामी चाहिँ यस्तो बाटो हिँडेर जाँदैछौँ।
मान्छे हिँड्नै कठिनाइ छ, मान्छे हिँड्नै कठिनाइ छ, धेरै गाह्रो छ। त्यही भएर यो बाटो बनाउनलाई एकदम आवश्यकै अति आवश्यक।
अनि खन्ने काम चाहिँ यो बिचबाट सुरु भएको भन्ने छ।
यो भरेर जानु पऱ्यो नि सुग्रो।
हामी त्यो साइडमा जाँदैछौँ। यता चाहिँ यो खन्न बाँकी भूगोल हो।
यो त सजिलो ठाउँ भइगयो नि, साफ सफाइ नभएर पारा अलिकति होइन,
तपाईँको चण्डी थान भएको डाँडा चाहिँ ठ्याक्कै त्यो पारिपट्टि सुनुवारहरूको चाहिँ स्यादर पिदार गर्ने स्थललाई हामी चण्डी थान भन्ने गर्छौँ, त्यो पारिपट्टि हो। अनि हाम्रो बाटो यो बिचमा खन्ने कार्य भइरहेको स्थान चाहिँ हामी यहाँबाट अझै भित्री भागमा जाँदैछौँ। भूगोल चाहिँ एकदमै डेन्जर छ यहाँनिर।
एकदम कठिनाइको बाटो छ डेन्जर।
ल यहाँ त खत्रै पहिरो झरेछ त।
खतरा छ यहाँ तलबाट मान्छे छुटिएको फल्दिएको भाउजू यही तल डिलबाट हो।
यो मान्छे लडेको चाहिँ कहाँबाट? यही तलबाट हो।
अनि मान्छे त्यही डिलडिलै हिँड्छन्, त्यो बाटो जोखिम भयो यहाँबाट भनेर।
यो बाटो त म हिँडेको छु त, लास्ट डेन्जर छ त्यहाँबाट उकालो।
त्यो बाटो जोखिम भनेर यहाँबाट हामीले विकल्प खोजेर गएर यो तेर्सो अब अलिकति सजिलो।
यो तेर्सो पनि त निकै खन्नुपर्ने रहेछ यहाँबाट, यस्तो
धेरै खन्नुपर्छ।
यहाँ त स्टेप स्टेप बनाउनु पर्छ त।
भिड छ। ल
अलि स्टेप स्टेप बनाउने, यहीँको ढुङ्गा युज गरेर अलि स्टेप स्टेप बनाउने।
आमामा हेट,
अब यतापट्टि पुरै भयङ्कर उसको चाहिँ छ पहिरो
यही परतिर हो।
हो।
यो त सबै राम्रोसँग खन्ने हो भने त होइन, यो त अरू लाख चाहिने रहेछ त, 1 लाखले नहुने रहेछ त।
कति कति यहाँ त धेरै धेरै लाग्ने बाटो, यहाँको मान्छेहरूलाई हिँड्न कम तनाव छ, धेरै गाह्रो भइरहेको छ।
ल अब यो बाटोको स्टार्टिङ पोइन्ट यहाँबाट सुरु भयो जस्तो लाग्छ मलाई।
यहाँबाट फेरि फर्केर यहाँ डोर्यो भनेको थिएन त, ए यहाँ गइन्छ होला यस्तो।
ल यहीँबाट चाहिँ सुरु भयो।
यहाँबाट सुरु गरेर अब त्यो तलको छाँगा नसक्ने यहाँबाट यो हुँदै यहाँ चाहिँ एउटा केही नहिँड्ने पारा थियो, यहाँ पुरै यहाँ खनेर बनाउनु लगाएको हो।
ल ल बाटोको सुरु चाहिँ यहाँबाट भयो।
अब यहाँ केही नकट्ने मान्छे कसरी हिँड्ने यस्तोमा धुनिएर त्यो हो र।
लास्टै डेन्जर छ बाटो। ल आमामा भिड हेर्नु त यहाँ कस्तो डेन्जर भिड छ।
यहाँबाट अब
ल यहाँ त अझै खुट्किलो बनाउनु पर्ने रहेछ नि।
छिनोले अझै यहाँ हानेर उ गर्नुपर्छ।
आमामा यस्तो भिड छ डेन्जर।
अझै छिनोले
ल
अझै अलि स्टेप स्टेप बनाउनु पर्छ क्या यो
त्यो माथिको पनि झार्नु पर्ने देखियो। ल यहाँ त डेन्जर छ त।
यो त अझै ठुलो पऱ्यो यहाँ धारे, यो त धेरै ठुलो थियो।
आमामा
यहाँ मान्छे हिँड्नलाई
अलिक अझै बनाउनु पर्ने भयो।
ल यहाँ पनि स्टेप बनाउनु पर्ने रहेछ अझै, लास्ट डेन्जर रहेछ।
स्टेप स्टेप बनाउनु।
ल ल आज चाहिँ यो आफ्नै गाउँको गोरेटो बाटोको भ्लग बनाउँदैछु। यस्तो भिडबाट चाहिँ बाटो खन्ने कार्य सुरु भएको छ यहाँ। अब सधैँ बाहिरतिर हिँडेको होइन, बाइक दौडाएर हिँडेको भ्लग मात्रै आउँथ्यो। आज चाहिँ यो गोठडाँडा हुँदै यो चाहिँ उखुडाँडा मासतिर चण्डीथान निस्किने बाटो, गोरेटो बाटोको भ्लग तपाईँहरू हेर्दै हुनुहुन्छ। अनि बाटो चाहिँ यसरी खन्ने कार्य भइरहेको छ यहाँ। तर बाटो चाहिँ एकदमै डेन्जर रहेछ, यस्तो भिडबाट खनिएको छ। यहाँबाट चाहिँ हामी डिलतिर जानु मिल्दैन, डिलबाट खसिसकेपछि बाँच्ने आशा चाहिँ नगर्दा हुन्छ। ल यहाँ पुरै यसरी वाल लगाएर होइन बाटो बनाइएको छ स्टेप। ल यहाँ पनि डेन्जर रहेछ त बाटो त।
त्यो धेरै डेन्जर यो बाटो निकालेको पो धन्न, यहाँबाट थाहा थिएन, तलबाट झन् धेरै डेन्जर हो।
आमामामा हेट। ल हाम्रो बाटो खन्ने टोलीसँग यहाँ भेट भयो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यस्तो भिडमा बाटो खन्ने काम भइराखेको छ अहिले। ल यो भिर चाहिँ एकदमै डेन्जर रहेछ यहाँनिर, किनभने चट्टान काटेर त्यहाँनिर चाहिँ बाटो बनाउँदै हुनुहुन्छ। तलतिर हेर्नुभयो भने पुरै यस्तो छाँगो छ। ल हाम्रो प्राविधिक मिलन सर त्यो भिरमा अवलोकनको लागि जाँदै हुनुहुन्छ। अनि यतापट्टि हाम्रो मिलन भाइ, हाम्रो कुक भाइ, अनि पुरा आज चाहिँ फेरि यता बाटोमा के
एकछिन नउडाउनु ल।
यहाँ त पानी निस्किरहेको त।
पानी
अह यस्तै पारा यो उता पनि हो भने त होइन,
उता सजिलो
उता सजिलो छ म्याम। यो पर पनि माथि माथि नै जाने हो बाटो, पर पनि माथि माथि नै हो।
पर माथि माथि यहाँ हेर्नु, पहिलेको हेर्नु, त्यस्तो ठाउँबाट झरेर त्यहाँ नसकेर मान्छे त्यहाँबाट झुन्डिने हेर्नु।
ल यो पहिलेको बाटो।
अनि यो विकल्प त यहाँ निकालेर यतिको त त्यो ठाउँ बनायो, यति मान्छे हिँड्ने बनाउनु भनेको त यहाँ त नपत्याउने ठाउँ हो नि। पहिले यहाँ कसैले मान्छे हिँड्नु सक्छ भन्ने ठाउँ थिएन।
ए उ त्यो पारी पनि खनिसक्यो हो।
हो त
ए
मान्छे
अनि उता त्यो पारीतिर पाखातिर,
पानी त गएकै नै। अब यहाँ यो अप्ठ्यारोलाई क्लियर गर्नु लाउनु क्या अलिक, अनि मात्रै यहाँ हिजो यहाँ कटाएर फेरि आज दोहोऱ्याएर यता गर्नु लाग्यो।
ए
मैले उहाँ पुग्नुपर्छ, पुग्नु थोरै हो त उहाँ हो, तर जुन अप्ठ्यारो बाटो देखाएर अनि त्यहाँ उता पऱ्यो।
त्यो डाँडो पारी डाँडो।
यस्तो तनावको बाटो छ है भन्न साथीहरूले, यो मान्छे हिँड्ने ठाउँ थिएन ल हेर्नु न यस्तो
ल साथीहरूले चाहिँ यो खोल्सीमा पनि यसरी मजासँग बाटो बनाउनु भएको छ।
बनाउनु भएको रहेछ।
यतिको चाहिँ उयो नगरेको फेरि
रोजगारको काम भनेको यो यसरी,
यहाँ काम
यति भएपछि त भयो नै काम होइन।
रोजगारको काम भनेको यो यसरी हो के। यो
अब गरे हो कि होइन भने कोही कोही त्यत्तिकै खराखुरु गरेर गऱ्यौँ भन्छन् नि होइन। त्यस्तो हुनु पऱ्यो क्या, धेरै ढुङ्गा पदार्थ धेरै बनाएर मान्छे हिँड्नु सक्ने बनाउनु पऱ्यो।
प्रधानमन्त्री स्वरोजगारको तपाईँको कतिपय ठाउँमा यसो झाडी फाँडेको देखाएर होइन दुई चारवटा फोटो खिचेर मान्छेहरूले पैसा लिएको छन् कि।
त्यही त यो त यहाँ त
तर त्यो हेर्दाखेरि त यो त एकदम यस्तो भूगोलमा काम त दह्रो भएको छ नि होइन सर?
काम त
ल तपाईँले पनि भन्नु पऱ्यो है। बर्खामा त यतै होइन जुका लाग्ने, खतरा जुका लाग्छ नि यहाँ।
लाग्छ। तलबाट तपाईँले कति हेर्नु भएको छ, यहाँ तलबाट जाँदा यो मुनि पारा नसक्ने पऱ्यो क्या,
हो हिँडेको छु म त्यो बाटो।
नसक्ने यता पनि
ल यहाँबाट कोलबोट भन्ने गाउँ चाहिँ तल देखिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अगाडिसम्म जाँदैछौँ। ल यस्तो ठाउँमा पनि पुरै कटिङ गरेर बाटो चाहिँ निकालेको पाइयो, स्टेपहरू बनाएर होइन। ल यहीँसम्म हो,
अझै उता छ नि।
अब छ उतै पर साह्रो छ, पुगेर आउनु साह्रो उता बनाउनु अलिक।
पुरा हामी यो महाभारतको झाडीभित्र पसेको जस्तो लाग्यो कि यहाँ चाहिँ।
फोटो चाहिँ ग्रुपिङ भन्दा सिङ्गलको फोटो पठाउनुपर्छ होइन।
म त्यो मको ल्याब त्यो बनाएर कम्तीमा 15-20वटा मात्रै गरेर खिचिरहन्छु।
ल यसरी चटक्क पारेर यहाँ चाहिँ बाटो खनिएको छ।
है होइन, मतलब मान्छे काम गर्ने मान्छेको सिङ्गल फोटो चाहियो। त्योभन्दा पनि यता चाहिँ अझै अप्ठ्यारो भयो उतापट्टि।
ल अब यहाँबाट अझै खन्न बाँकी छ, किनभने यो बाटो चाहिँ त्यो पारीको डाँडोसम्म, यो डाँडाको माथितिर
अनि तल्लो बाटो भने यता फेरि
पुगेपछि अनि बाटो कम्प्लिट हुनेछ।
यताबाट आउने मान्छे। पालि
ल साथीहरू, हामी गोरेटो बाटो अवलोकन गरेर अहिले चाहिँ फर्किँदैछौँ। यहाँनिर यो एकदमै अप्ठ्यारो अक्करको बाटो छ र पनि साथीहरूले चाहिँ यसलाई मिलेसम्म र सकेसम्म चाहिँ यसरी मान्छे हिँड्न मिल्ने गरी खन्नु भएको छ। र पनि अझै केही स्टेपहरू चाहिँ बनाउनु पर्ने देखिन्छ। यहाँ त एकदमै भिरको माथिबाट यसरी बाटो बनाइएको छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले सबैभन्दा भिर भएको हुनाले यसलाई दोहोऱ्याएर यहाँ चाहिँ स्टेप बनाउने काम भइरहेको छ यहाँ।
महिला तपाईँ अलि उता जानु, तपाईँ उता महिला चाहिँ तपाईँ यता फर्किनु, तपाईँ अलिक पछाडि जानु, अलिक उहाँहरूको आउने हिँड्ने।
ल हामी चाहिँ यहाँबाट अगाडि जाँदैछौँ। यहाँ त पुरै चाहिँ रक पो रहेछ त होइन?
हजुर ठिक छ होइन भन्दा उता यहाँ पनि ठिक भयो नि यतिको।
ठिक छ, ठिक छ, एकदम ठिक छ। यहाँ पनि एकदम अब यसलाई बनाउँदै हुनुहुन्छ होइन?
पहिला बनाएको चाहिँ अलिक बेस थिएन, यहाँ चुच्चो थियो होइन, त्यही भएर यहाँ
यसलाई यहाँ दुई चारवटा स्टेप राखिदिनु भयो भने गजब भइहाल्यो। उँधो हेऱ्यो भने त पुरै रिङ्गटा लाग्ने रहेछ। हैट। ल
यहाँ पुग्ने गरी
ल के छ मामालो, बाटो गजब खन्नु भएको छ, गुनासो के छ भन्नु होला?
होइन, केही पनि छैन, गुनासो त भइहाल्छ नि।
ल ठिक छ। अहो यहाँ चाहिँ यो माथि पानीको मूल छ कि क्या हो? त्यहाँ पनि करिब करिब बाटो त बनिसकेको छ नि। ल के छ अब यो अनुगमन गरिसकेपछि प्राविधिक सर तपाईँको धारणा जाओस् त सर।
अब यसो हेर्दै गर्दाखेरि केही अब काम एकदम राम्रो, एकदम राम्रो, धेरै राम्रो काम गर्नुभएको छ।
हजुर,
अब यत्तिको कामलाई चाहिँ मान्नै पर्छ, उहाँहरूले यस्तो दुःख गरेर यस्तो भिर पाखामा होइन गर्नुभएको छ, सबैजना मिलेर गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यो रोजगारको काम हो, अब यहीँको हो, अब उहाँहरूले यसबाट धेरै लाभदायक पाउनुहुन्छ र यहाँको बस्तीका मान्छेहरूले चाहिँ अलिक यहाँबाट चाहिँ यो भइसकेपछि चाहिँ उहाँहरूलाई अलिक त्यो दाउरा लग्नु एकदम सुविधा हुन्छ।
हिँड्नमा सुविधा हुन्छ होइन सर?
यो बाटो भइसकेपछि सुविधा हुन्छ। यो हाम्रो अध्यक्षज्यूले भनेको थियो तल्लोको बाटो चाहिँ एकजना यहीँ भिरबाट खसेर चाहिँ अलिक दुर्घटना भएको थियो, त्यसलाई चाहिँ अलिक नजरअन्दाज गर्दै यो चाहिँ यो गोरेटो बाटो निर्माण गरेको यसपालिको योजनामा काम एकदम राम्रो भएको छ, काम एकदम धेरै राम्रो भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद यतिको गरिदिनु भएकोमा।
ल सर तपाईँलाई पनि धन्यवाद, आइदिनु भयो, हेरिदिनु भयो है त।
हजुर।
यहाँ चाहिँ अलिक स्टेपहरू थप्नुपर्ने देखियो होइन सर? त्यहाँ चाहिँ अलिक स्टेप आउनुपर्ने देखियो त्यो माथि। यहाँबाट अलिकति माथितिर।
अझै लाग्छ थुप्रो छन्।
ल साथीहरू, आज चाहिँ मैले फिक्कल गाउँपालिका वडा नम्बर 1 को यो गोठडाँडाबाट पारिपट्टि चण्डीथानसम्म जाने गोरेटो बाटो निर्माणको भिडियो यहाँहरू सामु राखेको छु, हेरिदिनु होला र तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। र अन्य भिडियोहरू मैले कहाँबाट तपाईँहरूले कस्तो कस्तो प्रकारको भिडियोहरू होइन राख्नुपर्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। र मेरो भिडियो तपाईँहरूलाई यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.